Hello guys, welcome back to day 33 100 डेको पाइथन च्यालेन्जमा चाहिँ डे 33 मा तपाईँहरू सबैलाई welcome छ। सो आज हामी डे 33 मा 100 डे अफ पाइथनको च्यालेन्जको चाहिँ डे 33 मा हामी आज अर्को टपिक सिक्नेछौँ, जसको लागि म फोल्डर बनाइहाल्छु फर्स्टमा डे 33। सो आज हामी चाहिँ हामीले अहिले चाहिँ हामी ओओपीमै छौँ, अब्जेक्ट ओरिएन्टेड प्रोग्राममै छौँ, जसमा हामीले क्लास अनि अब्जेक्ट है, ओओपीको इन्ट्रोडक्सन, क्लास, अब्जेक्ट अनि इन्स्ट्रक्टर अनि हामीले इन्क्याप्सुलेसन प्रोजेक्टहरू धेरै गरिसकेका छ। आज हामी इनहेरिटेन्सको बारेमा मजाले डिटेलमा पढ्नेछौँ। हामीले यस्टरडे चाहिँ इन्क्याप्सुलेसनको प्रोजेक्ट र इन्क्याप्सुलेसनको थ्योरी हामीले डिटेलमा हेरिसकेका छ। सो अझ आज हामी सिक्नेछौँ इनहेरिटेन्स। सो नाम चाहिँ सुनेकै होला इनहेरिटेन्स। बायोलोजी पढ्नुहुन्छ भने तपाईँहरूले बायोलोजीमा चाहिँ इनहेरिटेन्स बोटनीमा पनि सुने हुन्छ। सो प्लस टू बायोलोजीमा गरेर आउनुभयो भने बोटनी अथवा बायोलोजीमा चाहिँ जुलोजीमा चाहिँ इनहेरिटेन्स भन्ने शब्द चाहिँ धेरैचोटि सुने हुनुपर्छ। सो आज म टपिक दिइहाल्छु, ढिलो नगरी भिडियो लामो हुन्छ। सो आजको टपिक छ हाम्रो के, इनहेरिटेन्स भनेको आज टपिक छ है, जुनलाई हामी डिटेलमा हेर्नेछौँ इनहेरिटेन्सलाई। इनहेरिटेन्स इन पाइथन लेखौँ न त। ल, आज हामी इनहेरिटेन्स इन पाइथनलाई चाहिँ डिटेलमा हेर्नेछौँ। सो हाम्रो बायोलोजीमा मात्र होइन, यो प्रोग्रामिङमा पनि यस्तो इनहेरिटेन्स हुने रहेछ। इनहेरिटेन्सको मतलब चाहिँ गुणहरू सर्नु हो, फादरबाट सनमा, सनबाट अर्को सनमा चाहिँ सर्नु हो गुणहरू। सो त्यो पनि हाम्रो प्रोग्राममा पनि हुने रहेछ। सो सबैभन्दा पहिला हामी इनहेरिटेन्स भनेको के बुझौँ है थोरै। सो इनहेरिटेन्स भनेको के बुझ्नुको लागि म तपाईँहरूलाई सानो एउटा स्टोरी सुनाउँछु। इमेजिन गर्नुहोस्, तपाईँहरू फेरि पनि इमेजिन गर्नुहोस्, एउटा बुबासँग घर छ है, एउटा बुबासँग घर छ। यो रियल लाइफ इक्जाम्पल हो है। एउटा घर छ मानौँ ल, त्यहाँ एउटा फ्यामिली बस्छ, जुन फ्यामिलीमा चाहिँ एउटा बुबा अनि एउटा मम्मी हुनुहुन्छ है। एउटा बुबासँग चाहिँ के छ, घर छ, गाडी छ, जे जे छ क्या, सबै नर्मल एउटा फादरसँग हुनुपर्ने गुणहरू सबै एउटा बुबासँग छ है। बुबासँग के के छ भन्दा गाडी छ, जग्गा छ, घर छ, सबै चिज छ। सो पछि त्यो सबै कसलाई जान्छ, उनीहरूको एउटा छोरा पनि छ ल मानौँ, त्यो सबै गुणहरू पछि कसलाई जान्छ, त्यो जग्गा जमिनहरू जति घर छ, गाडी छ, सब छ, त्यो पछि सबै कसलाई जान्छ थाहा छ तपाईँहरूलाई? ऊ मरिसकेपछि उसको छोरालाई जान्छ क्या, उसको छोरा वा छोरीलाई जान्छ। खास गरी छोरालाई नै जान्छ, किनकि छोरी चाहिँ अहिलेको संस्कृतिमा चाहिँ छोरी चाहिँ अर्को घर जानुपर्छ। सो खासै गरी कसको हुन्छ, उसकै सन्तानको हुन्छ। मतलब भन्नु खोजेको चाहिँ उसकै सन्तानको हुन्छ, जे जे अगाडि छ ऊ सबै सम्पत्तिहरू उसकै सन्तानको हुन्छ, उसकै छोराछोरीको हुन्छ। सो प्रोग्राममा पनि यही कन्सेप्ट युज हुन्छ है, जसलाई भन्छ हामी के, इनहेरिटेन्स भन्छ। एक क्लासको गुण डाटा फङ्सन अर्को क्लाससँग युज हुन्छ होइन। एउटा क्लासको गुण जति पनि जे गुण हुन्छ नि एउटा क्लासको, त्यो सबै डाटा फङ्सन अर्को क्लासले चाहिँ लिन सक्छ क्या है। त्यो कन्सेप्टलाई के भनिन्छ, इनहेरिटेन्स भन्छ। सिम्पल शब्दमा के भन्दा इनहेरिटेन्स भन्दा के भन्दा एउटा फादरको गुण चाहिँ एउटा सनलाई चाहिँ सर्ने क्या, एउटा सनलाई सर्ने मतलब एउटा छोरालाई चाहिँ फादरको जति जति जे जे छ त्यो सर्ने प्रोसेसलाई भन्छ इनहेरिटेन्स। प्रोग्रामिङमा पनि यही कन्सेप्ट युज हुन्छ। सो आजको भिडियोमा हामी इनहेरिटेन्सलाई चाहिँ real life story, animation, imagination, coding logic, developer माइन्डसेटले चाहिँ मिलाएर हामी बुझ्नेछौँ आजको भिडियोमा। सबैभन्दा पहिला बुझौँ what is inheritance. Inheritance भनेको के हो बुझौँ। सो सिम्पल डेफिनेसन इनहेरिटेन्सको के हुन्छ भन्दा एउटा क्लासको प्रोपर्टिज र मेथड अर्को क्लासले चाहिँ के गर्ने, इनहेरिट गर्ने अथवा लिने के युज गर्ने। एउटा क्लासको प्रोपर्टिजहरू जे जे छन् नि मेथडहरू सबै अर्को क्लासले के गर्ने, युज गर्ने प्रोसेसलाई भन्छ सिम्पल इनहेरिटेन्स भन्छ। फर इक्जाम्पल फादर क्लास हो भने सोन के हो, अर्को क्लास हो। फर इक्जाम्पल फादरको के छ, हाउस छ, बाइक छ, मनी छ, सबै चिजहरू छन्। सनले के गर्ने भयो, यिनीहरू आफ्नो फादर मार्फत पाउने भयो। यो दुइटैलाई इक्जाम्पललाई के भन्न सकिन्छ, हामी इनहेरिटेन्स भन्न सक्छौँ। फादरको प्रोपर्टीहरू अटोमेटिकल्ली युज हुन्छ क्या। अब फादर नभयो भने फादरको जति जति प्रोपर्टिजहरू छन् त्यो अटोमेटिकल्ली युज हुने प्रोसेसलाई भन्छ इनहेरिटेन्स रियल लाइफ इक्जाम्पलमा हो। प्रोग्राममा पनि के हुन्छ, यही कन्सेप्ट नै युज हुन्छ। सो इनहेरिटेन्स किन इम्पोर्टेन्ट छ त है, इनहेरिटेन्स किन युज हुन्छ त? अब हाम्रो इनहेरिटेन्स युज गरेन भने हाम्रो कोडहरू के हुन्छ थाहा, म मार्कडाउनमा लेखिदिन्छु थोरै। कोड के हुन्छ हाम्रो, कोड ल के हुन्छ हाम्रो, अलिकति म टाइटल यसमा उधिएरै लेखिदिइहाल्छु है। कोड के हुन्छ हाम्रो, लेस कोड हुन्छ सबभन्दा पहिला त होइन। त्यसपछि के हुन्छ हाम्रो प्रोग्रामिङ के हुन्छ, क्लिन हुन्छ। यो युज गरेपछि क्लिन प्रोग्रामिङ हुन्छ। सो यति बुझ्नुहोस् न तपाईँहरू, क्लिन प्रोग्राम भइसकेपछि के हुन्छ हाम्रो त्यो डाटाको स्ट्रक्चर बनाउन एकदम सजिलो हुन्छ। रियल डाटाको स्ट्रक्चर बनाउन हामीलाई एकदम सजिलो हुन्छ। अनि यो युज गर्दाखेरि अलिकति हाम्रो प्रोजेक्टहरू के के हो जस्तो देखिने भयो, अलिकति सफ्टवेयर डेभलपमेन्ट अथवा एआई इन्जिनियरिङ जस्तो मजाले देखिन्छ, अलिकति क्लिन देखिने भयो, अलिकति हाई लेभलको प्रोफेसनल जस्तो देखिने भयो यो युज गर्दाखेरि। त्यसैले चाहिँ हामी चाहिँ इनहेरिटेन्स धेरै युज गर्छौँ। सो त्यो तपाईँलाई थाहा छ होइन। अर्को इक्जाम्पल सिम्पल इन्स्टाग्राम फेसबुकमा चाहिँ हामी के गर्छौँ, युजर नेम हान्छौँ। युजर त्यो के के हुन्छ, जुन युजर नेम हुन्छ त्यो आफ्नो चाइल्डलाई क्लासले सरेको हुन्छ क्या। तपाईँहरूले इमेजिन गरेको छैन भने हेर्नुहोस् है, इन्स्टाग्राममा जानुहोस्, सबै युजर नेमहरू क्लास हुन्छन्, बेस केस हुन्छ युजर होइन, चाइल्ड केस हुन्छ, क्रिएटर अनि स्टुडेन्ट एडमिन सब के हुन्छ, चाइल्ड केसहरू हुन्छन्, जुन चाहिँ हेर्नुहोस् एकचोटि मजाले इन्स्टाग्राममा चाहिँ गएर। सो त्यो पनि हेर्न मिल्छ। सो लगइन गर्न सकिन्छ। सो त्यसलाई भन्छ इनहेरिटेन्स है। सो अब हामी कोड बुझौँ थोरै इनहेरिटेन्सको चाहिँ डिटेलमा जाउँ, अब कोडमा बुझौँ। सो इनहेरिटेन्समा त्यही हो, अरू केही जान्नु पर्दैन। फर्स्टमा हामीले के जान्नु पर्ने, क्लास चाहिँ सिक्नुपर्छ। ओओपीमा हामीले क्लास अस्ति नै बनाउन सकेको छ, हामीले फादर लेख्छौँ। यो सिम्पल कोड हो, यसलाई चाहिँ म मार्कडाउनमा दिइहाल्छु। पहिला बेसिक कोड लेखौँ न त ल। बेसिक कोड भयो होइन। सो हामी फर्स्टमा क्लास क्रिएट गर्छौँ है। क्लास क्रिएट गरिसकेपछि फङ्सन युज गर्छौँ। हामी के गरिरहेको छौँ अहिले, हाउस ल फादरको चाहिँ निकालिरहेको छौँ है। सबै सेल्फ जुन चाहिँ मैले डे 27 डे 28मा चाहिँ भनिसकेको छु, यो डेभ बनाएको के हो होइन, सेल्फ बनाएको हो, डेभ फङ्सन युज गरेर हामीले अब प्रिन्ट हानिदिन्छौँ के सिम्पल। म लाइन टु लाइन तपाईँहरूलाई बुझाउन छु। फादर टिएचआर फादर, एउटा चिज छुट्यो यसमा चाहिँ ल, टिएचआर फादर, यसलाई चाहिँ म मेटिदिन्छु। ल फादर के लेख्छु अब, फादर हेज जे लेख्दैन भयो अहिले, एज अ बिग के लेखौँ ल, बिग हाउस लेखौँ न त, ठुलो हाउस है। सो अब के भयो, एउटा फङ्सन युज गरौँ, अब डेफ युज गरेर फेरि अर्को फङ्सन युज गर्छौँ हामी, कार भयो। ल फर्स्टमा हामीले हाउस युज गऱ्यौँ, अब कार जे छ तपाईँहरू जे नै गर्न सक्नुहुन्छ, कसैको जग्गा होला, प्रोपर्टी होला होइन, त्यो नै युज गर्न सक्नुहुन्छ। तर अहिले म हाउस त्यसपछि कार एन्ड सो नै युज गर्छौँ। सो फादर गरौँ, फादर हेज अ कार लेखौँ न ल, जुन अहिले पनि छुट्यो यो। ल यो भइसकेपछि यसलाई म हटाइदिन्छु। ल कार भइसक्यो। सो अब के लेख्छौँ, अर्को फङ्सन क्लास, अर्को क्लास क्रिएट गर्छौँ। अब एउटा क्लासमा हामीले फादर गऱ्यौँ, अब चाहिँ के गर्छौँ हामी, सोनको छोराको फेरि सेल्फ माथिकै नै हो युज गर्ने, हामी सेल्फ युज गर्छौँ। अब सो प्रिन्ट अब के गरिदिन्छौँ हामी, ल प्रिन्ट अब के गरौँ भन्दा सोन फादर भइसकेपछि अब यो अब म तपाईँहरूलाई बुझाउँछु म यहाँनिर है। सेल्फको फादर, सेल्फको सट्टा म लिन्छु फादर लिन्छु, यो बुझ्नुहोस् मजाले, किनकि सेल्फको जति पनि प्रोपर्टिज छ त्यो केमा सर्ने हो, सोनमा सर्ने हो नि त। सो अहिले तपाईँहरू हेर्नुहोस् मजाले, पछि म तपाईँहरूलाई डिटेलमा भन्नेछु। सो मैले हिजो नै भनिसकेको छु यो। त्यसपछि हामीले लास्टमा के गर्नुपर्छ, बिचमा अब्जेक्ट क्रिएट गर्नुपर्छ है। सो हामीले चाहिँ ब्याङ्क म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीले हिजो धेरैचोटि भनिसकेको छ मैले, यो किन स्टार्ट के अरे अब्जेक्ट लास्टमा किन क्रिएट गर्ने भनेर चाहिँ। अब के गर्छौँ हामी, सिम्पल प्रिन्ट हानिदिन्छौँ अब्जेक्ट डट हाउस। ल अनि लास्टमा के गर्छौँ, अब कार गरिदिन्छु। ओबिजी भनेको के हो, ओबिजी भनेको एउटा सर्ट फर्म अफ के हो, अब्जेक्टको चाहिँ सर्ट फर्म हो, जुन चाहिँ हामीले अघि नै भनिसकेको छ। सो अब हेर्नुहोस् है, म लाइन टु लाइन बुझाउँछु तपाईँहरूलाई। फर्स्टमा मैले क्लास फादर लेखेँ, यो के हो, एउटा हामीले चाहिँ प्यारेन्ट क्लास बनायौँ फर्स्टमा होइन। प्यारेन्ट मतलब प्यारेन्टको ठाउँमा अहिले के छ, फादर छ। यसमा चाहिँ फ्यामिलीको मेन प्रोपर्टीहरू युज हुन्छ, जसमा मैले लेखिसकेको छु हाउस एन्ड कारको है। सो अब हाउस लेखेँ मैले, सेल्फ के गरेँ, एउटा मेथड बनाएँ एउटा हाउसमा चाहिँ। सो त्यसपछि मैले के लेखेँ, print father as a big house लेखेँ। हाउस मेथड कल हुँदा के हुन्छ, प्रिन्ट हुने भयो होइन। त्यसपछि कार लेखेको छ, यो अर्को मेथड भयो। त्यसमा चाहिँ मैले के लेखेको छ, फादर हेज अ कार लेखेको छ होइन। सो त्यसपछि के लेखेको छ, अर्को मेथड प्रिन्ट हुने भयो। त्यसपछि मैले के लेखेँ, सोन लेखेँ होइन, सोन्स फादर लेखेँ। यो इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट लाइनहरू छ है। सोन फादर, सोन क्लासले चाहिँ फादरमा के गर्ने भयो, युज हुने भयो। सोनको क्लास चाहिँ के हुने भयो, फादरमा युज हुने भयो क्या, माथि फादरमा चाहिँ युज हुने भयो। त्यसपछि मैले यसको मतलब के भयो भन्दा सोनले चाहिँ के गर्ने भयो, फादरको सबै चिज के गर्न मिल्ने भयो, युज गर्न मिल्ने भयो। यो अलिकति इम्पोर्टेन्ट छ यो लाइन चाहिँ।
सो त्यसपछि हामीले अब्जेक्ट सोन बनायौँ। त्यसपछि सोन के भयो? सोनको क्लास केले लियो? अब्जेक्टले लियो। अब्जेक्ट बनायौँ, सोन क्लासको चाहिँ अब्जेक्ट बनायौँ है। त्यसपछि अब्जेक्ट हाउस प्रिन्ट गऱ्यौँ। त्यसपछि कार, सोन अब्जेक्टले चाहिँ के गर्ने भयो? फादरको मेथड युज गर्ने भयो। त्यसपछि कारको पनि प्रिन्ट हुने भयो। अब यसलाई म रन गरिदिन्छु। ल, रन भइरहेछ अहिले। सो यसलाई म फेरि रन गर्छु, मेरो रन भएन फेरि है। ल, रन भइसकेको छ। Father has big house, father has car, car भयो। सो यो सिम्पल हाम्रो एउटा इक्जाम्पल हो है, सिम्पल। सो अब अर्को इम्पोर्टेन्ट चिज छ क्या, यसमा के गर्नुपर्छ भन्दा इनहेरिटेन्समा चाहिँ प्यारेन्ट क्लास के हुने भयो? ओरिजिनल क्लास हुन्छ। जुन हामीले प्यारेन्ट क्लासहरू मान्छौँ, प्यारेन्ट्स मतलब फादर मदर अथवा फ्यामिलीको चाहिँ बिग क्या, अलिकति बुढो बाखा मान्छेहरूले जुन हामी प्यारेन्ट मान्छौँ नि यो प्रोग्राममा चाहिँ, त्यो के हुने भयो? हाम्रो ओरिजिनल क्लास हुन्छ, जुन चाहिँ हामीले क्लासको बारेमा अगाडि नै पढिसकेको छ, हेरिसकेको छ। सो चाइल्ड क्लास के हुन्छ भन्दा हामीले युज गर्नु मिल्ने क्लास हुन्छ। चाइल्ड क्लास भनेको चाहिँ पछि युज गर्न मिल्ने क्लास हुन्छ। त्यो चाहिँ के अरे उ गर्नुहोस् है। सो अब चाहिँ म तपाईँहरूलाई सिम्पल एउटा अर्को इक्जाम्पल सुनाउँछु तपाईँहरूलाई। अर्को इक्जाम्पल सुनाउँछु मतलब अर्को इक्जाम्पल गर्छौँ हामी है। सो जुनको के गर्छौँ भन्दा, के इक्जाम्पल गर्छौँ भन्दा अब म हेडिङ दिन्छु सबभन्दा पहिला, पाइथनमा होइन मार्कडाउनमा जान्छु। सो हेडिङ दिन्छु के म, तपाईँले नाम सुनेकै होला, हामीले फिजिक्समा पनि सुन्नुपर्छ यो भेहिकल इक्जाम्पल भनेर दिन्छु म। सो एमपिएल ल इक्जाम्पल। सो अब कोडमा जाउँ हामी सिम्पल है। अब क्लास के गर्छौँ क्रिएट, हामीले सिधै माथि के लेखिसक्यौँ भने भेहिकल क्लास क्रिएट गर्छौँ है। क्लास भएर हामीले अगाडि नै हेरिसकेको छ। अब के गर्ने, डेफ फङ्सन युज गर्ने अनि के गर्छौँ, स्टार्ट गर्छौँ। ल अघि हामीले के लेखेका छौँ, फादर लेखेका छौँ। अब के युज गर्छौँ हामी, सेल्फ। अहिले चाहिँ सेल्फ नै लेख्छौँ बाहिर आएर। ल अब के गर्ने, प्रिन्ट हानिदिने, प्रिन्ट हानिदिन्छु, भित्र जे लेखिने भयो। अहिले म प्रिन्ट हानिदिन्छु। ल जे नै हान्दा नि भयो। ल अहिले म यो हानिदिन्छु प्रिन्ट है। अहिले ढुक्क हुनुहोस्, तपाईँहरू जे हान्दा नि हुन्छ। क्लास लेख अनि बाइक लेख, अब चाहिँ त्यसको बाइक छ, अब भित्र के लेखिन्छ, भेहिकल, भेहिकल। ल यसलाई पनि यो पनि भयो। सो यसलाई प्रिन्ट हानिदिन्छु। अब पास भयो, फेरि कार पनि हुन्छ, यसको क्लास क्रिएट गर्छु। अब कार भित्र के लेख्ने, फेरि माथिकै भइसक्यो सेकेन्डमा। ल यो भइसकेपछि अब के गर्ने, हामी सिम्पल प्रिन्ट हानिदिन्छु। ल B1 print हानिदिन्छु, डट जे लेख्दा नि भयो अगाडिको भ्यारिएबल त के लेख्छौँ हामी, ल बाइक लेख्छौँ फर्स्टमा है। सो त्यसपछि हामी C1 create गर्छौँ, के कार भयो नि त, यो त बाइक भयो, त्यसपछि कार भयो। कार के गर्छौँ, कार ल यसलाई कार प्रिन्ट हानिदिन्छौँ हामी है। सिएआर कार ठिक छ त, कार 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 पनि ठिक छ। यसलाई चाहिँ म अलिकति ठुलो लेखिदिन्छु, यसलाई पनि कार। ल कारमा इरर किन आयो है, C1 ठिक छ, भेहिकल पनि ठिक छ है। सो हामीले एउटा चिज छुट्याएर चाहिँ यसमा चाहिँ माथि पास लेखेको छ, यसमा चाहिँ पास लेखेर रहेनछ। सो त्यसपछि पास भयो, सो इन्टर हानिदियो। त्यसपछि के हुने भयो हाम्रो, यसलाई चाहिँ अगाडि लाग्नुपर्ने भयो। ल ल यसलाई भयो। सो अब कार पनि भयो है। सो अब के हुने भयो, B1 हान्ने, फेरि B1 dot के भयो, स्टार्ट, एस स्टार्ट स्टार्ट भयो, B1 start. ल त्यसपछि हाम्रो के हुने भयो, के गर्ने भयो, C1 हान्छ हामी, car one dot start, TRT start. ल ल यो हाम्रो सिम्पल एउटा इक्जाम्पल भयो, भेहिकलको इक्जाम्पल भयो। के भयो भन्दा यसमा चाहिँ बाइक र कार दुवै भेहिकलबाट आएका हुन् र सबैलाई थाहा छ। त्यसैले के हुनुभयो, हाम्रो स्टार्ट मेथड दुइटैमा युज हुने भयो क्या। जुन हामीले स्टार्ट मेथड लगाएको छ, यो स्टार्ट लेखेको छ, यो चाहिँ हामी दुइटैमा युज हुने भयो। सो यसलाई म रन, सो यसलाई चाहिँ अब रन हानिदिन्छु म। ल ढुक्क आइसक्यो, यो जे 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 लेखेको चाहिँ मैले त्यो आइसक्यो। सो अब हामी जान्छौँ टाइप अफ इनहेरिटेन्समा, टाइप्समा जान्छु। ल अब हामी इनहेरिटेन्सको टाइपमा जान्छौँ। तपाईँहरूले सुनिसक्यो होला, बायोलोजीमा पढिसकेको छ हामीले। इनहेरिटेन्सको टाइप चाहिँ हुन्छ, वानमा लेख्छौँ हामी के, ल सिङ्गल इनहेरिटेन्स हुन्छ। सिङ्गल मतलब के, सिङ्गल, यसलाई म पहिला मार्कडाउनमा राखिदिन्छु। सिङ्गल मतलब के, वान प्यारेन्टबाट के जाने भयो, वान चाइल्डमा जाने भयो, त्यसलाई भन्छ सिङ्गल। धेरै नबुझौँ मैले, सिम्पल बुझ्छु। एउटा प्यारेन्टबाट अर्को प्यारेन्टमा गयो भने त्यसलाई भन्छ सिङ्गल। अर्को छ टुमा छ हाम्रो के, टुमा मल्टी छ है, मल्टी लेभल छ। ल टुमा मल्टी लेभल छ, यसलाई पनि मार्कडाउनमा मल्टी लेभल भन्दा के, ग्रान्ड फादरबाट केमा आउने? फादरमा आउने। फादरबाट अरू केमा जाने? सोनमा जाने है। ग्रान्ड फादरबाट फादरमा, फादरबाट सोनमा जाने। सो त्यसलाई भन्छ हामी के? Simple multilevel. So त्यसपछि तपाईँहरूले नाम सुनिसके होला, एउटा हाइरार्किकल भन्ने हुन्छ, जुन चाहिँ मैले पढ्न आएन खासै। सो त्यसको स्पेलिङ चाहिँ म लेखिदिन्छु, HEIRARCHIC, hierarchical. So यसमा चाहिँ के हुन्छ भन्दा वान प्यारेन्टबाट के हुन्छ? मल्टिपल चाइल्डमा जान्छ कि। मल्टिपल माथि के भयो? सिङ्गल भनेको के? एउटा प्यारेन्टबाट एउटा सोनमा जाने। यो मल्टी भनेको के? एउटा फादरबाट, ग्रान्ड फादरबाट फादरमा, फादरबाट सोनमा है। सो हाइरार्किकल भनेको के भन्दा एउटा प्यारेन्टबाट धेरै मल्टिपल चिल्ड्रेनमा जाने प्रोसेसलाई भन्छ हाइरार्किकल। सो यति नै हो हाम्रो आजको काम चाहिँ। सो हामीले चाहिँ इनहेरिटेन्सलाई चाहिँ मल्टिपल टाइममा चाहिँ हामीले डिटेल टाइममा हेऱ्यौँ। सो डिटेल हेऱ्यौँ आज इनहेरिटेन्सलाई चाहिँ, टाइप्स हेऱ्यौँ, सबै चिज हेऱ्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ अर्को केही टपिक ल्याएर भेट्नेछौँ। इनहेरिटेन्सको एउटा खतराको प्रोजेक्ट ल्याएर हामी नेक्स्ट डे चाहिँ आउनेछौँ। सो अब इनहेरिटेन्स भनेर तपाईँहरूले बुझिसक्नु भएछ, हाम्रो चाहिँ ओओपीमा चाहिँ धेरै युज हुने चाहिँ एकदम खतरा खाले कन्सेप्ट हो, जुन चाहिँ प्रोफेसनल डेभलपरहरूले चाहिँ धेरै युज गरेको हुन्छ। यो सफ्टवेयरहरू, लार्ज सफ्टवेयरहरू सिस्टम बनाउनको लागि इनहेरिटेन्स चाहिँ धेरै युज गरेको हुन्छ। सो यसको रियल लाइफ इक्जाम्पल गेम बनाउँदाखेरि, ब्याङ्किङ एप बनाउँदाखेरि होइन, मोबाइल एप बनाउँदाखेरि, वेबसाइट बनाउँदाखेरि, एआई सिस्टमहरू जुन जुन बनाउँदाखेरि चाहिँ हाम्रो इनहेरिटेन्स धेरै युज हुन्छ। सो यसको हाम्रो चाहिँ फाइनल्लीमा हामीले के के पढ्यौँ भन्दा आज इनहेरिटेन्स भन्ने के बुझ्यौँ होइन, प्यारेन्ट क्लासहरू बुझ्यौँ, चाइल्ड क्लासहरू बुझ्यौँ, अनि हामीले चाहिँ सिङ्गल इनहेरिटेन्स बुझ्यौँ, टाइप अफ इनहेरिटेन्स मतलब सिङ्गल, मल्टिलेभल अनि के अरे हाइरार्कीको यो बुझ्यौँ हामीले है। सो त्यसैले चाहिँ आज हामी खतरा, आजको कन्सेप्ट दिन चाहिँ आज खतरा भयो, किनकि हामीले धेरै चिजहरू बुझ्यौँ इनहेरिटेन्सको चाहिँ। हामी नेक्स्ट डेमा चाहिँ यसको एउटा प्रोजेक्ट ल्याएर आउनेछौँ, जुन चाहिँ त्यहाँबाट धेरै सिकिनेछ। यो चाहिँ अलिकति थ्योरीको लागि मात्र हो। सो अब नेक्स्ट डेमा चाहिँ हाम्रो अर्को टपिक ल्याएर आउनेछ, यसको प्रोजेक्ट ल्याएर। सो आजको लागि चाहिँ यति नै। Thank you guys, next डेमा भेटौँला।